यो सरकार त हाम्रो हो जनता, हाम्रोअमूल्य मतबाट बनेको हो यो सरकार। जनताको खुसी पोखियो। सरकार हाम्रो हो बिचौलिया। हामीले चन्दाको भारी नबोकाएको भए सरकार बनाउने पार्टीले कसरी चुनाव जित्थ्यो र? बिचौलिया प्रफुल्ल हुँदै, सरकार हाम्रो पो हो त। हामीले जेलबाट झेल गरी मुक्त भएपछि चुनावमा तस्करी नगरेको भए सरकार बनाउने दलको सिट यत्रोविधि कहाँबाट हुनु? हाम्रो बाहुबलबाट बनेकोले सरकार हाम्रो नहुने कुरै हुन्न। यो सरकार त हाम्रै हो। बलात्कारी, हत्यारा, नक्कली शरणार्थी र मानव तस्करहरू। यो सुनिरहेका जनता बडो सशङ्कित भए। उनीहरूले सिंहदरबार गएर हेर्दा जे देखे त्यसपछि केही बोल्नै सकेनन्। यस लघुकथाको शीर्षक रहेको छ सरकार कसको। यस लघुकथाका लघुकथाकार हुनुहुन्छ सीताराम नेपाल। उहाँले काठमाडौँबाट यो लघुकथा सम्प्रेषण गर्नुभएको थियो। यहाँका साहित्यिक आयामहरू अझ योभन्दा सुन्दर हुँदै जाओस्, शुभकामना पनि छ। यदि लघुकथा तपाईंको र आवाज मेरो चाहनुहुन्छ भने तपाईँले तपाईँको लघुकथा मेरो फेसबुकको मेसेन्जरमा या त तपाईँले smallworldtvnepal@gmail.com या त तपाईँले हाम्रो लघुकथा केन्द्रमा सम्प्रेषण गरेर पनि साथ दिन सक्नुहुनेछ। यो लघुकथा मसँग पुर्याउनको लागि साथ दिनुभएकोमा हाम्रो लघुकथा केन्द्रका एडमिन लता केसीजीलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। अन्त आजको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित हस्त नमस्ते, जय साहित्य।